नमस्कार। आर्थिक गतिविधि समेटिएको कार्यक्रम आर्थिक अभियानमा यहाँहरूलाई हार्दिक स्वागत छ। म स्मारिका राई। सार्वजनिक सेवा प्रसारण नेपाल एनटिभी इटहरी च्यानलको प्रस्तुति यो कार्यक्रम हरेक शनिबार यसै समयमा प्रसारण हुने गर्छ। कार्यक्रममा हामीले समग्र आर्थिक गतिविधि, प्रदेश तथा स्थानीय सरकार साथै निजी क्षेत्रले पनि आर्थिक क्षेत्रको विकासमा गरेका कामहरू र नागरिकको अपेक्षा लगायतका विषयमा जानकारीमूलक सामग्रीहरू प्रस्तुत गर्दै आइरहेका छौँ। कार्यक्रमको आजको श्रृङ्खलामा हामी कोशी प्रदेशका विभिन्न जिल्लाका पोल्ट्री फार्ममा देखा परेका बर्ड फ्लूका कारण पोल्ट्री व्यवसाय तथा कुखुरा पालक किसानलाई परेको असर, मोरङको घर जग्गा कारोबारको अवस्था, पेट्रोलियम पदार्थ तथा खाना पकाउने ग्यासको अभावका कारण देखा परेको समस्या र सुन चाँदीको मूल्यमा देखा परेको उतार चढाव, अर्थतन्त्रलाई चलायमान बनाउन उद्योग संगठन मोरङले गरेको पहल लगायतका विषयमा जानकारीमूलक सामग्री प्रस्तुत गर्नेछौँ। कार्यक्रमको सुरुवातमा कुरा गरौं कोशी प्रदेशका तीन जिल्ला झापा, मोरङ र सुनसरीमा देखा परेको बर्ड फ्लू महामारीले पारेको असरका विषयमा। बर्ड फ्लू संक्रमणका कारण तीन जिल्लामा ठूलो परिमाणमा पंक्षी र पंक्षीजन्य पदार्थ नष्ट गरिएको छ। यसले करोडौंको क्षति पुगेको छ। यसै विषयमा तयार पारिएको यो रिपोर्ट हेरौं।
कोशी प्रदेशको मोरङ, सुनसरी र झापा जिल्लामा पछिल्लो समय देखिएको बर्ड फ्लू संक्रमणका कारण ठूलो परिमाणमा पंक्षी र पंक्षीजन्य पदार्थ नष्ट गरिएको छ। कोशी प्रदेशको उद्योग, कृषि तथा सहकारी मन्त्रालयका अनुसार गत चैत 4 गते मोरङ र सुनसरीमा पहिलो पटक बर्ड फ्लूको संक्रमण पुष्टि भएको थियो।
हाम्रो यो पछिल्लो समयमा चाहिँ कोशी प्रदेशमा यो कुखुराहरूमा लाग्ने बर्ड फ्लूको संक्रमण चाहिँ देखिरहेको छ र यसमा चाहिँ अहिले हाम्रो कोशी प्रदेशको तीनवटा जिल्ला, विशेष गरी यो मोरङ, सुनसरी र झापा जिल्लामा चाहिँ यसको संक्रमण देखिएको हो। र अहिले हाम्रो यो हामीलाई प्राप्त रिपोर्ट अनुसार चाहिँ यो समयमा सिजनमा चाहिँ हाम्रो यो चैतको 4 गते चाहिँ यो पहिलो कन्फर्मेसन रिपोर्ट आएको थियो मोरङ र सुनसरी जिल्लाको। र अहिलेसम्म चाहिँ हाम्रो तीनवटा चाहिँ यो सङ्क्रमण पुष्टि भएको चाहिँ रिपोर्टहरू आएको छ। पहिलो लटमा तीनवटाको थियो र त्यसपछि दोस्रोमा तीनवटा, त्यसपछि सातवटा गरेर अनि त्यसपछि अहिले रिसेन्टली पनि अस्ति हाम्रो 10 गते मात्रै पनि पछिल्लो फेरि थप चारवटाको चाहिँ रिपोर्टहरू आएको छ। र अहिलेसम्म चाहिँ हामीले यो झापा, मोरङ, सुनसरीको चाहिँ 12वटा जति फार्ममा चाहिँ यो सङ्क्रमण पुष्टि भएका फार्महरूमा चाहिँ यो कुखुराहरू नष्ट गर्ने, अन्डा लगायत अब त्यहाँ चाहिँ खोरमा भएका सङ्क्रामक वस्तुहरू चाहिँ नष्ट गर्ने र निसङ्क्रमण गर्ने काम चाहिँ सकिएको छ 12वटा फार्मको चाहिँ। भने अब यो अस्ति 10 गते देखिएको पुष्टि भएको रिपोर्टको चाहिँ हाम्रो अहिले एडिटको टिमहरू चाहिँ आज गएर त्यो सङ्क्रमित फार्महरूमा चाहिँ कुखुराहरू नष्ट गर्ने कार्यहरू चाहिँ हुँदैछ।
हालसम्म 12वटा व्यावसायिक फार्ममा रहेका पन्छीहरू नष्ट गरी खोर निसङ्क्रमण गर्ने कार्य सम्पन्न भएको मन्त्रालयकी पशुपक्षी विकास महाशाखा प्रमुख दीपा दिवालीले जानकारी दिनुभयो। बर्ड फ्लूका कारण प्रदेशमा 59,660 लेयर्स, 7,300 प्यारेन्ट स्टक र 550 ब्रोइलर कुखुरा नष्ट गरिएको छ भने व्यावसायिक फार्म आसपासमा रहेका समुदायमा पालिएका 726 स्थानीय कुखुरा र 7वटा हाँस समेत नष्ट गरिएको छ।
र अब अहिलेसम्म हामीले यो 12वटा फार्ममा नष्ट गरेको अनुसार चाहिँ यो कोशी प्रदेशमा अहिलेसम्म चाहिँ जम्मा कुखुराहरूमा ब्रोइलर 550, त्यसै गरी लेयर्स कुखुरा छ 59,660, त्यसै गरी केही प्यारेन्ट स्टकहरू पनि छ, लगभग 7,300 जति प्यारेन्ट स्टकहरू रहेको छ। यति चाहिँ हामीले कुखुराहरू नष्ट गरेका छौँ भने यो लेयर्स फार्महरू भएकोले चाहिँ अन्डाहरू पनि त्यहाँ चाहिँ अब हामीले सङ्क्रमित फार्ममा भएका अन्डाहरू पनि नष्ट गरेका छौँ र अन्डाहरूमा चाहिँ 1 करोड 22 लाख हाराहारीमा चाहिँ अन्डाहरू पनि नष्ट गरिएको छ भने अब केही अब दानाहरू जुन चाहिँ कुखुरा फार्ममा स्टकमा रहेका दानाहरू लगभग 24,000 केजी हामीले नष्ट गरेका छौँ।
पन्छीका अतिरिक्त संक्रमित फार्महरूबाट 1 करोड 22 लाख थान अन्डा, करिब 24,000 किलो दाना र 7,550 थान खाली क्रेट समेत सुरक्षित रूपमा नष्ट गरिएको छ। हालसम्म भएको क्षतिको यकिन आर्थिक मूल्याङ्कन भइ नसकेको र मन्त्रालयले पछि दर रेट निर्धारण गरी वास्तविक वित्तीय नोक्सानीको विवरण सार्वजनिक गर्ने तयारी गरेको छ। अहिलेलाई रोग थप फैलन नदिन प्रदेशको पशुपक्षी तथा मत्स्य विकास निर्देशनालय, सम्बन्धित जिल्लाका भेटेरिनरी अस्पताल तथा पशु सेवा विज्ञ केन्द्र र स्थानीय तहहरूको समन्वयमा संक्रमित फार्मका पन्छी र वस्तुहरू नष्ट गर्ने, चुन तथा स्प्रे छर्केर खोर निसंक्रमण गर्ने र प्रभावित क्षेत्रलाई केही समयका लागि सिल गर्ने कार्य भइरहेको छ।
रकममा चाहिँ हामीले अहिले त्यसको चाहिँ क्यालकुलेसन गरिसकेको छैन, त्यो हामीले पछि त्यसको चाहिँ दर रेट निर्धारण गरेर त्यसको चाहिँ अब एक्ज्याक्ट कति रकम बराबर क्षति भयो भन्ने कुरा चाहिँ हामी त्यो पछि निकाल्छौँ। अब अहिलेलाई चाहिँ हामीले रोग नियन्त्रणको प्रयासहरू भइरहेको छ र मन्त्रालयबाट र हाम्रो पशुपन्छी तथा मत्स्य विकास निर्देशनालय छ प्रदेशको, त्यसै गरी तिनवटै जिल्लाको भेटनेरी अस्पताल तथा पशु सेवा विज्ञ केन्द्रहरूबाट र स्थानीय तहहरूको समन्वयमा चाहिँ अहिले सङ्क्रमित फार्महरूमा त्यहाँ रहेका पन्छीहरूलाई चाहिँ नष्ट गर्ने र सङ्क्रमित वस्तुहरू चाहिँ सुरक्षित तरिकाले नष्ट गर्ने, खोरलाई निसङ्क्रमण गर्ने, चुनाहरू स्प्रेहरू छर्केर अहिले चाहिँ निसङ्क्रमण गरेर त्यो खोरहरूलाई चाहिँ अब केही समयको लागि त्यसलाई चाहिँ सिल गरेर चाहिँ राख्ने कामहरू चाहिँ भइरहेको छ।
बर्ड फ्लूबाट प्रभावित किसानहरूलाई राहत दिने सन्दर्भमा सङ्घीय सरकारको बर्ड फ्लू रोग नियन्त्रण नियमावली 2078 र राहत सम्बन्धी मापदण्ड 2079 बमोजिम प्रक्रिया अगाडि बढाइने महाशाखा प्रमुख दिवालीले जानकारी दिनुभयो।
यो हाम्रो यो बर्ड फ्लू रोग नियन्त्रण सम्बन्धी चाहिँ हाम्रो यो सङ्घीय सरकार अन्तर्गतबाट चाहिँ एउटा यो बर्ड फ्लू रोग नियन्त्रण नियमावली 2078 भनेर रहेको छ र त्यस बमोजिम चाहिँ यो सङ्क्रमित फार्महरूमा भएका पन्छीजन्य पदार्थहरू नष्ट जुन चाहिँ रोग नियन्त्रणको क्रममा चाहिँ यो सरकारी निकायहरूबाट नष्ट भएको पन्छीजन्य पदार्थहरूको चाहिँ त्यो राहत दिने व्यवस्था छ र यो राहत दिनको लागि चाहिँ यो सङ्क्रमित फार्महरूमा नष्ट गरेका वस्तुहरू सम्बन्धी राहत दिने मापदण्ड भनेर छ 2079को। त्यो मापदण्डमा चाहिँ तोकिए बमोजिम यो क्षति भएका फार्महरूलाई चाहिँ यो नेपाल सरकारबाट चाहिँ राहत दिने व्यवस्था चाहिँ हुन्छ। पछि
प्रदेश सरकारको तर्फबाट चाहिँ अहिलेसम्म।
अहिले प्रदेश सरकारबाट चाहिँ हाम्रो राहतको चाहिँ व्यवस्था छैन। हामीले चाहिँ रोग नियन्त्रणको लागि अब त्यहाँ रोग नियन्त्रणको क्रममा जुन चाहिँ अब हामीले त्यहाँ औषधिहरू निसङ्क्रमणहरू गर्छौँ, जति पनि त्यहाँ अब रोग नियन्त्रणको क्रममा चाहिँ लेबरहरू लजिस्टिक खर्चहरू हुन्छ होइन, त्यो चाहिँ हामीले प्रदेश सरकारको तर्फबाट गर्छौँ। र यो हामीसँग चाहिँ त्यो राहत दिने सम्बन्धी हाम्रो प्रदेशको कानुन छैन, जो चाहिँ सङ्घीय कानुन बमोजिम नै हामीले त्यो अहिले नष्ट गरेका छौँ र त्यो सङ्घीय सरकारबाटै अहिले नष्ट गरेका पक्षीहरूको र ती अन्य वस्तुहरूको चाहिँ राहत सङ्घीय सरकारबाट उपलब्ध हुन्छ।
राहत सम्बन्धी प्रदेशको छुट्टै कानुन नभएकाले नष्ट गरिएका पन्छी र अन्य सामग्रीको क्षतिपूर्ति सङ्घीय सरकारबाटै उपलब्ध हुने व्यवस्था छ। बर्ड फ्लूका कारण व्यवसाय नै धराशयी बनेको पोल्ट्री फार्म व्यवसायीहरूको गुनासो छ।
हामीले क्षतिपूर्ति पाइनँ भने फर्दर यो व्यापार चलाउन अब ब्याङ्कको ब्याज छ, ब्याङ्कको लोन छ, किस्ता मन्थली तिर्नुपर्ने हुन्छ। अब मैले नयाँ कुखुरा अब अहिले अब 3 महिना त त्यहाँ केही गर्नै पाउँदिनँ, खोर सफा गरेर राख्ने मात्रै हो। 3 महिनापछि चल्ला हाल्यो भने अब यो भनेको ब्रोइलर जस्तो 40 दिनमा तयार हुने चिज होइन। अब यसलाई अन्डा पार्नलाई कमसेकम 5 महिना क्रस हुनुपर्छ कुखुरा, बल्ल सुरु गर्ने हो। हजुरको अब 3 महिना यता उता 5-6 महिना गर्दाखेरि 9-10 महिना अगाडि म यो मार्केटमा आउनै सक्दिनँ। अब त्यो 10 महिनासम्मको मेरो क्षति अझ हिसाब गर्ने हो भने त यो त कहाँ पुग्छ कहाँ पुग्छ यसको त। अब त्यो हिसाबले हाम्रो यो मोरङ जिल्लाभरिको हेर्नु त्यहाँ थुप्रो गएको छ नि हजुरको, लगभग 40-50 हजारभन्दा घटी कुखुरा मारेको छैन होला यो लेयर्समा मात्रै के। अब 50,000 जानु भनेको एउटा कुखुरा मिनिमम पनि भनौँ न, अन्डा पार्ने कुखुरा भनेको हाम्रो 2000भन्दा माथि कस्टिङ पुगेको हुन्छ एउटा कुखुरालाई। हेर्दा त कुखुरा हो, त्यो बेच्दाखेरि त्यो बजारमा त्यो मासुको रेटमा बेच्नु भने तपाईँको त्यो 1.5 किलोदेखि 2 किलो कुखुरा हो, तर त्यसमा कस्टिङ यति हाई पुगेको हुन्छ कि त्यो दाना त्यत्रो खुवाएको, त्यसमा भ्याक्सिन उति नै हुन्छ, किल भ्याक्सिन यति नै महँगो भ्याक्सिन छन्। अब यो सबको लेखाजोखा गर्नु भयो भने त पर बर्ड हजुरको 2000भन्दा माथि पुगेको हुन्छ कि हाम्रो कस्टिङ। त्यो हिसाबले गर्दाखेरि अब कहाँ पुग्ला अब एमाउन्ट त, धेरै ठुलो क्षति भएको छ। अब यसमा अब राज्यको अब कस्तो के छ नीति नियम अब हामीलाई त थाहा छैन।
प्रदेश सरकारले रोग नियन्त्रणका लागि आवश्यक औषधि, निसङ्क्रमणका लागि प्राविधिक जनशक्ति र लजिस्टिक खर्चको व्यवस्थापनमा सहयोग गरिरहेको छ। सरकारी निकायहरूबाटै नष्ट गरिएका पन्छीजन्य पदार्थको राहत प्राप्त गर्ने कानुनी सुनिश्चितता रहेकाले किसानहरूलाई नआत्तिन मन्त्रालयले आग्रह गरेको छ।
मध्यपूर्वमा बढ्दो भूराजनीतिक तनाव र हर्मुज नाकामा सिर्जना भएको अवरोधका कारण विश्वव्यापी इन्धन संकट चुलिएको छ। यसको प्रत्यक्ष असर नेपाली भान्सामा पनि पर्न थालेको छ। यही संकटका बीच नेपाली उपभोक्ताहरू वैकल्पिक ऊर्जा, विशेष गरी विद्युतीय चुलोतिर आकर्षित भएका छन्।
खाना पकाउने एलपी ग्यासको अभाव र मूल्य वृद्धिको त्रासले उपभोक्ताहरू चिन्तित छन्। सरकारले आधा सिलिन्डर ग्यास वितरणको निर्देशन दिएसँगै बजारमा ग्यासको अभाव देखिन थालेको छ। यही सङ्कटका बीच नेपाली उपभोक्ताहरू वैकल्पिक ऊर्जा, विशेष गरी विद्युतीय चुलो, इन्डक्सन र इन्फ्रारेडतिर आकर्षित भएका छन्। ग्यास सिलिन्डरको लाइन बस्नुभन्दा स्वदेशमै उत्पादित बिजुली प्रयोग गर्नु सस्तो र भरपर्दो हुने बुझाइ उपभोक्तामा बढेको छ।
हामी खास भने इन्डक्सन हेर्न आएको। अब अहिले ग्यासहरू पनि अब सर्टेज जस्तो देखिन्छ, आधी सिलिन्डर पनि दिइरहेछन्। अब यो पनि बन्द भयो भने त गाह्रो हुन्छ घरमा त। त्यसैले इन्डक्सन बरु बिजुली त बन्द हुँदैन नि त, एटलिस्ट पकाएर खान पाइयो, त्यसैले मात्रै हो।
व्यापारीहरूका अनुसार पछिल्लो केही दिन यता विद्युतीय चुलोको माग र बिक्रीमा उल्लेख्य वृद्धि भएको छ। विराटनगर स्थित अरुण इलेक्ट्रोनिक्सका सञ्चालक अरुण अग्रवालका अनुसार विगतभन्दा अहिले इलेक्ट्रिक चुलोको आयात र बिक्री दुवै बढ्दो क्रममा छ।
पहिलाको तुलनामा त अब यो इन्डक्सनको सेल्सहरू चाहिँ धेरै ग्रोथ भएको छ। अब हाम्रैमा जस्तो दिनको पहिला एक दुईवटा इन्डक्सन बिक्थ्यो भने अहिले 5-7 वटा डेली गइरहेको छ। अब मूल्य चाहिँ त्यस्तो बढेको छैन, मूल्य जुन पोहोरको मूल्य थियो यो साल पनि त्यही मूल्यमा। तर यो साल चाहिँ इन्डक्सनको चाहिँ भेराइटी चाहिँ धेरै आएको छ। पहिला एउटा दुईवटा ब्रान्ड हुन्थ्यो, अहिले क्रम्पटन, बाल्ट्रा, तपाईँको बजाज, धेरै कम्पनी, यासुडा, विभिन्न कम्पनीहरूको चाहिँ मार्केटमा प्रशस्त मात्रामा आइरहेछन्।
भन्सार विभागको तथ्याङ्क अनुसार चालु आर्थिक वर्षको फागुन महिनासम्ममा विभिन्न नाका हुँदै 30 करोड 41 लाख रुपैयाँ बराबरका करिब 1,48,000 थान विद्युतीय चुलो आयात भएका छन्। यो सङ्ख्या अघिल्लो वर्षको तुलनामा निकै बढी हो। ग्यासको परनिर्भरता घटाउन र विद्युतीय भान्सालाई प्रोत्साहन गर्न विद्युतीय चुलो प्रभावकारी माध्यम बनेको छ। यद्यपि यो रूपान्तरणलाई सफल बनाउन सरकारले अघोषित लोड सेडिङ अन्त्य गरी विद्युतको नियमित र गुणस्तरीय आपूर्ति सुनिश्चित गर्नु अनिवार्य देखिएको छ। बिनु तिमसिना, सार्वजनिक सेवा प्रसारण नेपाल, एनटिभी टहरी समाचार, विराटनगर।
एलपी ग्यासको अभाव र मूल्य वृद्धिको त्रासले उपभोक्ताहरू चिन्तित छन्। कोशी प्रदेशसभा सदस्य राजन किराँतीले अहिलेको अभाव वास्तविक नभई कालोबजारी भएको भन्दै यस समस्या समाधानका लागि प्रभावकारी कदम चाल्न सरकारको ध्यानाकर्षण गराउनु भएको छ।
कोशी प्रदेशसभा सदस्य राजन किराँतीले बजारमा पेट्रोलियम पदार्थ र खाना पकाउने ग्यासको कृत्रिम अभाव सिर्जना गरी कालोबजारी भइरहेको भन्दै सरकारको गम्भीर ध्यानाकर्षण गराउनु भएको छ। प्रदेशसभाको बिहिबार बसेको बैठकको शून्य समयमा बोल्दै सांसद किराँतीले मध्यपूर्वमा जारी युद्धलाई बहाना बनाएर केही तस्कर, डिलर र संस्थाहरूले बजारमा ग्यास र पेट्रोलियम पदार्थको कृत्रिम अभाव सिर्जना गरिरहेको उहाँले बताउनुभयो। उहाँले भारतीय आयल निगमसँग पर्याप्त मौज्दात रहँदा रहँदै नेपालमा अभाव देखाइनु नियोजित खेल भएको दावी गर्नुभयो।
मध्यपूर्वमा जारी युद्धलाई बहाना बनाएर नेपालमा तस्करी, कालोबजारी गर्ने डिलर र संस्थाहरूले पेट्रोलियम पदार्थ र खाना पकाउने ग्यासको कृत्रिम अभाव सिर्जना गरिरहेका छन्। नेपालमा खास गरी पेट्रोलियम पदार्थको मूल्य आकाशिएको छ। नेपाली जनताको ढाड सेकिने गरी र खाना पकाउने ग्यास पुरै अभाव छ। पहुँचवालाहरूले सहज रूपले प्राप्त गरिरहेको छ, तर नेपाली सामान्य जनताले खाना पकाउने ग्यासको अभावमा हाहाकार स्थिति छ।
सांसद किराँतीले अहिलेको अभाव वास्तविक नभई कालोबजारी भएको ठोकुवा गर्दै मूल्य वृद्धिका कारण सर्वसाधारण नेपाली जनताको ढाड सेकिने अवस्था आएको बताउनुभयो। सरकारले यस समस्या समाधानका लागि प्रभावकारी कदम नचालेकोमा आपत्ति जनाउँदै उहाँले तत्काल अनुसन्धान र कारबाहीको माग गर्नुभयो।
यो समस्यालाई सरकारले तुरुन्तै अनुसन्धान गरिकन कहाँ यो कालोबजारी गर्ने तत्त्वहरूले स्टोक गरेर राखेका छन् तिनलाई अनुसन्धान गरेर खोजेर कडाभन्दा कडा कारवाही गरिकन नेपाली जनताको यो आधारभूत समस्यालाई हल गर्नको निम्ति वर्तमान सरकार, प्रदेश सरकार, सङ्घीय सरकारलाई म जोरदार माग गर्न चाहन्छु।
अन्तर्राष्ट्रिय परिस्थितिको गलत फाइदा उठाएर जनतालाई शास्ति दिने समूहमाथि कडा निगरानी बढाउन र आपूर्ति व्यवस्थालाई सहज र पारदर्शी बनाउन उहाँले सरकारसँग माग गर्नुभयो।
जग्गा कित्ता काटमा देखिएको कानुनी उल्झन र विद्यमान आर्थिक मन्दीका कारण घर जग्गा कारोबार सुस्त हुँदा भूमि सुधार तथा मालपोत कार्यालय विराटनगरको राजस्व संकलनमा समेत उल्लेख्य गिरावट आएको छ। यसको प्रत्यक्ष असर सरकारी ढुकुटीमा परेको देखिन्छ।
सरकारले जग्गा वर्गीकरणको समयसीमा थप गरेर 2083 असार मसान्तसम्म पुर्याए पनि कोशी प्रदेशको राजधानी विराटनगरमा घर जग्गा कारोबारले गति लिन सकेको छैन। जग्गा कित्ता काटमा देखिएको कानुनी उल्झन र विद्यमान आर्थिक मन्दीका कारण कारोबार सुस्त हुँदा भूमि सुधार तथा मालपोत कार्यालय विराटनगरको राजस्व सङ्कलनमा समेत उल्लेख्य गिरावट आएको छ। सरकारले स्थानीय तहहरूलाई जग्गा वर्गीकरणका लागि पटक पटक समय उपलब्ध गराउँदै आएको छ। पछिल्लो निर्णय अनुसार आगामी 2083 असार मसान्तसम्मको समय सीमा तोकिएको भए पनि विराटनगर स्थित मालपोत कार्यालयमा भने चहल पहल बढ्न सकेको छैन। यसको प्रत्यक्ष असर सरकारी ढुकुटीमा परेको देखिन्छ। भूमि सुधार तथा मालपोत कार्यालय विराटनगरले सार्वजनिक गरेको चालु आर्थिक वर्षको दोस्रो चौमासिकसम्मको तथ्याङ्कले कारोबारको निराशाजनक अवस्था देखाएको छ। कार्यालयका अनुसार यस अवधिसम्ममा 35 करोड 62 लाख 55 हजार रुपैयाँ बराबरको मात्रै मालपोत राजस्व सङ्कलन भएको छ। त्यसैगरी जग्गा बिक्री बापत उठ्ने लाभ कर 23 करोड 13 लाख 43 हजार रुपैयाँ मात्रै सङ्कलन भएको छ। गत आर्थिक वर्ष 2081-82 को सोही अवधिको तुलनामा यो तथ्याङ्क निकै कम हो। गत वर्षको यसै अवधिमा कार्यालयले 43 करोड 90 लाख 94 हजार रुपैयाँ मालपोत राजस्व सङ्कलन गरेको थियो भने 30 करोड 7 लाख 51 हजार रुपैयाँ लाभ कर उठाएको थियो। यसरी हेर्दा गत वर्षको तुलनामा यस वर्ष मालपोत र लाभ कर दुवैमा करोडौंको गिरावट आएको छ।
राजस्व र पुँजीगत लाभ कर चालु आबमा गत आबको भन्दा घटी असुल भएको फागुन महिनासम्ममा हामीले निकालेका छौँ। अब सुनिन्छ विश्वव्यापी रूपमा आर्थिक मन्दी, जग्गाको कारोबार न्यून, जग्गाको मूल्य उच्च र जग्गाको खरिद बिक्री न्यून भएको कारणले नै होला।
सरकारले म्याद थपे पनि धेरै स्थानीय तहहरूले अझैसम्म जग्गाको पूर्ण वर्गीकरण गरिसकेका छैनन्। जग्गा कृषि र गैर कृषि क्षेत्रमा स्पष्ट रूपमा वर्गीकरण नहुँदा कित्ता काटको प्रक्रिया रोकिएको छ। कित्ता काट रोकिँदा ससाना प्लटहरूमा जग्गा बिक्री गर्न चाहने सर्वसाधारण र व्यवसायीहरू मर्कामा परेका छन्। त्यस्तै बजारमा आर्थिक गतिविधि अत्यन्तै न्यून छ। बैंक तथा वित्तीय संस्थाहरूबाट घर जग्गा कर्जामा सहज पहुँच नहुनु र उच्च ब्याज दरका कारण लगानीकर्ताहरू यस क्षेत्रमा आकर्षित हुन सकेका छैनन्।
मानिसहरूको क्रय शक्ति घट्नु र पुँजी बजारमा देखिएको सुस्तताले पनि घर जग्गाको मागमा कमी ल्याएको छ। मालपोत कार्यालय मार्फत सङ्कलन हुने राजस्वको निश्चित हिस्सा प्रदेश सरकार र स्थानीय तहलाई समेत बाँडफाँड गरिन्छ। जग्गा कारोबारबाट उठ्ने राजस्व नै स्थानीय तहहरूको आन्तरिक आयको ठूलो स्रोत मानिन्छ। विराटनगरमा राजस्व सङ्कलन प्रभावित भएपछि कोशी प्रदेश सरकार र यहाँका स्थानीय तहहरूको विकास बजेट तथा प्रशासनिक खर्च व्यवस्थापनमा समेत दबाब परेको छ।
विराटनगरमा पहिलो पटक घर निर्माण प्रदर्शनी सुरु भएको छ। शिथिल अर्थतन्त्रलाई चलायमान बनाउने उद्देश्यले उद्योग संगठन मोरङको आयोजनामा सुरु भएको यो प्रदर्शनीको मुख्यमन्त्री हिक्मत कुमार कार्कीले उद्घाटन गर्नुभएको छ। यसै विषयमा तयार पारिएको यो सामग्री अबको पालोमा।
उद्योग संगठन मोरङको आयोजनामा विराटनगरमा बिहिबारदेखि घर निर्माण प्रदर्शनी सुरु भएको छ। विराटनगर स्थित जैन भवनमा आयोजित एक विशेष समारोहका बीच कोशी प्रदेशका मुख्यमन्त्री हिक्मत कुमार कार्कीले प्रदर्शनीको उद्घाटन गर्नुभयो। प्रदर्शनीको उद्घाटन गर्दै उहाँले घर निर्माणका सन्दर्भमा आम उपभोक्तालाई सही जानकारी दिन यस्ता कार्यक्रमले ठूलो सहयोग पुर्याउने बताउनुभयो। प्रदेशमा व्यवस्थित प्रदर्शनी स्थल एक्सपो सेन्टरको अभाव रहेको स्वीकार गर्दै उहाँले त्यसका लागि सरकार सहयोग गर्न तयार रहेको प्रतिबद्धता व्यक्त गर्नुभयो।
आज CNI मोरङले जुन घर निर्माण सम्बन्धी प्रदर्शनीको आयोजना गरेको छ, यो काठमाडौँ बाहिर मफसलमा भएको पहिलो स्तरीय प्रदर्शन हो। यो विषय यस्तो प्रदर्शन भएको थिएन। त्यसको लागि म उहाँहरूलाई बधाई पनि भन्न चाहन्छु। नन्दकिशोर राठीजी लगायत सम्पूर्ण उद्योग सङ्गठन र यसका संयोजक चाहिँ गोजाजी लगायत सबैलाई म बधाई पनि भन्न चाहन्छु र विराटनगरवासी सबै उद्योगी व्यापारी साथीहरूलाई म यो तपाईँहरूको सामूहिक प्रयास हो, तपाईँहरू सबै मिलेर नै गर्न सक्नुहुन्छ भन्ने कुराको चाहिँ मलाई जानकारी छ। विराटनगरमा त्यो पोटेन्सियलिटी छ। त्यसो भएको हुनाले यो लगायत अरू यस्ता प्रदर्शनी हुँदै गरौँ र प्रदर्शनी कक्ष, प्रदर्शनी हल बनाउने कुरामा फेरि पनि कोशी प्रदेश सरकारको तर्फबाट जग्गा जमिन उपलब्ध भएको खण्डमा बनाइदिने प्रतिबद्धता व्यक्त गर्दै यो 5 दिन चल्ने प्रदर्शनी असाध्यै स्तरीय, भव्य र सभ्य ढङ्गले सम्पन्न होस्, बढीभन्दा बढी मान्छेले यसबाट लाभ लिउन् भन्ने कुरा यहाँ समक्ष राख्दै।
आर्थिक गतिविधिलाई चलायमान बनाउन आयोजना गरिएको यस प्रदर्शनीमा निर्माण क्षेत्रका विभिन्न आयामबारे छलफल र अन्तर्क्रियाका लागि 11वटा थिमेटिक सेसन सञ्चालन गरिने उद्योग संगठन मोरङका अध्यक्ष नन्दकिशोर राठीले जानकारी दिनुभयो।
व्यवसायी र उपभोक्ताहरूलाई एउटै थलोमा जोड्ने एक सशक्त प्लेटफर्मको रूपमा लिएका छौँ। यस प्रदर्शनी मार्फत उत्पादन प्रदर्शन, विशेषज्ञ सत्र, थिमेटिक सेसनहरू, व्यावसायिक छलफल र अन्तर्क्रियात्मक सहभागिताका माध्यमबाट ज्ञान आदान प्रदान, नवीन प्रविधिको अवलोकन तथा व्यावसायिक सहकार्यको नयाँ सम्भावनाहरू उजागर हुनेछन्।
5 दिनसम्म चल्ने प्रदर्शनीको 4 दिन फरक फरक विषयमा विज्ञहरूसँग अन्तर्क्रिया हुनेछ। आयोजकका अनुसार प्रदर्शनीमा सुरक्षित र सही निर्माण अन्तर्गत निर्माण सामग्रीको गुणस्तर, विद्युतीय सुरक्षा र अग्नि सुरक्षा, स्मार्ट डिजाइन थिममा वास्तुशास्त्र र इन्टेरियर डिजाइन, स्मार्ट घर र आधुनिक जीवनशैली अन्तर्गत होम अटोमेसन र सोलर प्रविधि, घरको आयु बढाउने उपायहरू, छत चुहिने समस्याको समाधान, धमिरा नियन्त्रण र पुराना भवनको रेट्रोफिटिङ लगायतका विषयबारे छलफल गरिनेछ। काठमाडौँ बाहिर पहिलो पटक बृहत रूपमा आयोजना गरिएको यस प्रदर्शनीमा निर्माण क्षेत्रसँग सम्बन्धित 70 भन्दा बढी कम्पनीका स्टलहरू रहेका छन्।
अन्तर्राष्ट्रिय बजारको प्रभावसँगै स्थानीय बजारमा साताको अन्तिम दिन शुक्रबार सुन र चाँदी दुवैको मूल्यमा गिरावट आएको छ। कार्यक्रमको अन्त्यमा हेरौं यसै साता भएको सुन चाँदीको कारोबार मूल्यको विषयमा तयार पारिएको यो सामग्री।
नेपाली बजारमा साताको अन्तिम शुक्रबार सुन र चाँदीको मूल्यमा उच्च गिरावट आएको छ। नेपाल सुन चाँदी व्यवसायी महासंघका अनुसार शुक्रबार सुनको मूल्यमा प्रति तोला 4600 रुपैयाँको गिरावट आएको छ भने महासंघले सार्वजनिक गरेको पछिल्लो विवरण अनुसार शुक्रबार छापावाल सुन 2,81,000 रुपैयाँमा कारोबार भएको थियो। यो मूल्य बिहिबारको तुलनामा 4,600 रुपैयाँले कम हो। बिहिबार छापावाल सुन प्रति तोला 2,85,600 रुपैयाँमा कारोबार भएको थियो। सुनको मूल्यमा देखिएको यो गिरावट पछिल्लो केही दिन यताकै उच्च हो। सुनको मूल्यसँगै चाँदीको मूल्यमा पनि गिरावट आएको छ। शुक्रबार चाँदी प्रति तोला 150 रुपैयाँले घटेर 4,670 रुपैयाँमा कारोबार भएको थियो। बिहिबार चाँदी प्रति तोला 4,820 रुपैयाँमा कारोबार भएको थियो भने बुधबार 4,920 रुपैयाँ पुगेको थियो। विज्ञहरूका अनुसार अन्तर्राष्ट्रिय बजारमा अमेरिकी डलर बलियो बन्नु र लगानीकर्ताहरू सुन छोडेर अन्य क्षेत्रमा आकर्षित हुनुले सुनको मूल्यमा दबाव परेको हो। नेपाली बजार पूर्ण रूपमा अन्तर्राष्ट्रिय मूल्यमा निर्भर रहने भएकाले विश्व बजारको यो प्रभाव यहाँ पनि प्रत्यक्ष रूपमा देखिएको हो। पछिल्लो समय सुनको मूल्य आकाशिएपछि कारोबारमा केही मन्दी आएको थियो, तर अहिलेको यो गिरावटले विवाहको सिजन नजिकिँदै गर्दा उपभोक्ताहरूलाई ठूलो राहत मिलेको छ।
कार्यक्रम आर्थिक अभियान आजलाई यति नै। आगामी साता आर्थिक क्षेत्रको फरक विषयवस्तु लिएर उपस्थित हुने नै छौँ। तबसम्म म लगायत हाम्रो सम्पूर्ण युनिटलाई बिदा दिनुहोस्। नमस्कार।